त हुँदैनन्। तथापि सुरुको अवस्थामा यो विद्यालय पब्लिक हाई स्कुल, तपाईँलाई थाहा नै होला, धरानको अहिले सबैभन्दा एउटा नमुना स्कुलको रूपमा स्थापित भएको पब्लिक हाई स्कुल, त्यहाँ मन्दिरपट्टि एउटा कसैको घरमा यो विद्यालयको सुरुवात त्यसरी भएको हो, थोरै विद्यार्थीबाट।
एकछिन हल्ला नगरिदिनु ल, सुन्नु न यहाँ हामी उहाँदेखि यहाँ।
र त्यसपछि त्यसको केही समयपछि नारी शिल्पकला, जहाँ खालिद हुसेनको अहिले भवन छ, डक्टरको, खालिद हुसेन डक्टरको जुन भवन छ, त्यो भवनदेखि पल्लोपट्टि नारी शिल्पकला भन्ने ठाउँमा एउटा भाडामा भनौँ या केमा भनौँ, त्यो यो विद्यालय केही विद्यार्थी लिएर त्यहाँ सञ्चालन भएको थियो। र मैले भन्नै पर्छ, मलाई सम्झना के छ भने त्यहाँ रहँदा बस्दा बालबालिकाहरूलाई त्यहाँ नारी शिल्पकला विभिन्न ठाउँबाट त्यहाँ सिलाइ बुनाइ कटिङ सटिङको लागि आउने महिला पुरुषहरू कोहीले पनि यस्ता बालबालिकाहरूलाई अलिकति हेपाइतीको हिसाबले हेर्ने। अब यदि बालबालिका बोल्न जान्दैनन्, लेख्न जान्दैनन्, राम्रो ढङ्गले हिँड्न पनि जान्दैनन्, अब फोहोर मैला पनि भने ठाउँमा नपुगिकन झापाती कहिलेकाहीँ गर्न पनि सक्छन्। हो, यो देखेर ती केही अभिभावक केही चेलीहरूले छिछि दुरदुर गरिदिने, अलिकति हेपाइदिए, अनि हामीलाई खल्लो हुन्थ्यो, नराम्रो नमिठो हुन्थ्यो। नारायण शिव आज हाम्रो पनि आफ्नो एउटा भवन भइदिएको थियो भने, आफ्नो एउटा जग्गा भइदिएको थियो भने, आज हाम्रो आफ्नो एउटा अस्तित्व भइदिएको थियो भने यी बालबालिका त्यहाँ हामी आश्रय दिएर हामी पढाउँथ्यौँ भन्ने सोचले हामी अगाडि बढ्दै जाँदा हाम्रो आरती म्याम अहिलेको प्रेजेन्ट उहाँ प्रभाव हुनुहुन्छ। उहाँको यो स्कुललाई यो गतिमा ल्याउनमा ठुलो योगदान छ। उहाँले चन्दा दिनुभएन कि रात बेल केही नभनिकन, म त भन्छु मेचीदेखि महाकालीसम्म विद्यालय पुरा हुनुपर्छ, आरती थापा जस्तो हुनुपर्छ। र ज्वालामुखी मावि पट्टालीको धरानमा थुप्रै हेडमास्टर हुनुहुन्छ, यो मुलुकमा थुप्रै हेडमास्टर छन्। राजा वीरेन्द्रले भन्नुभएछ नि, शिक्षाको उज्यालो घामबाट कोही पनि बालबालिका वञ्चित हुन नपरोस्। हो, त्यस्तै ज्वालामुखी माविको हेडमास्टर पनि त्यस्तै, र यस विद्यालयको प्राध्यापिका आरती थापा पनि त्यही रूपमा हुनुहुन्छ। खोजी खोजी बालबालिकालाई आऊ हाम्रोमा यस्तो छ उस्तो छ, पढ, राम्रो सेवा सुविधा दिएको छौँ हामीले, यस्तो गरेको छौँ उसो गर्छौँ भनेर उहाँले अहिले त्यस्तो अवस्थादेखि यस्तो अवस्थासम्म ल्याउनुमा उहाँको ठुलो योगदान छ। हिजोको प्रहरीले त्यो काम गर्नु भएन। मैले दुधको साक्षी बिरालो भएर भनेको होइन, यथार्थ कुरो जे छ, म पनि पढालेखै मान्छे हो, लामो समय मैले स्कुलमा सेवावधि गरेर म आएको मान्छे हुँ। यहाँ मैले कसैलाई चिप्लो चाप्लो घस्नु पनि छैन। र यो स्कुललाई यो अवस्थामा ल्याउनुमा आरती थापाको प्रबाटो हुनुपर्छ, प्र इमान्दार हुनुपर्छ, प्र चनाखो हुनुपर्छ। अहिले तपाईँले देख्नुभयो नि, यसले म भन्नै पर्छ, यो जुन अहिले कायापलट जुन देख्नुभयो स्कुलको घेराबारा, यो जुन अहिले यो अहिले लो बेडहरू तपाईँले देख्नुभयो, स्मार्ट बोर्ड देख्नुभयो, 2,40,000 परेको स्मार्ट बोर्ड, सारा सुविधा सम्पन्न कसले गर्यो भन्दाखेरि the Rose International Fund for Children भन्ने एउटा संस्था, अमेरिकाको संस्थाले तपाईँको कायाकल्प भन्ने त्यसको ब्रान्च, त्यसको मातहतको एउटा ब्रान्च जोसँग उहाँले काउन्सिलिङ गरेर यो यावत कुरा तपाईँको यो घेराबारा यहाँ आजभन्दा केही समय अगाडि फटा पस्ने स्कुलमा केही सामान तोडफोड गर्दै, अब अहिले चरामुसा बाहेक चरामुसा बस्नलाई पनि सोच्नुपर्छ, चरामुसाले त्यस्तो सुरक्षित अवस्थामा ल्याउनमा ठुलो योगदान दिने प्रहरी नै हुनुहुन्छ अहिले। ल हेर्नुहोस्, अहिले मेरो त केही योगदान पनि छैन। मैले आफ्नो ठाउँबाट भन्नुपर्दा यो स्कुलको लागि मैले एउटा श्रम मैले दिएँ होला, आर्थिक रूपमा त मैले केही गरेकै छुइनँ। र यी कुरा चाहिँ यो स्कुल 2044 सालमा विधिवत रूपमा यो स्कुलले स्थापना भयो। त्यो बेलादेखि यो बेलासम्म आइपुग्दा अहिले विद्यालय शिक्षक सङ्ख्या 4जना हुनुहुन्छ, विद्यार्थी सङ्ख्या 100को हाराहारीमा नाग्ने भएको हुनाले अहिले हामीले निजी स्रोतमा 3जना शिक्षक पनि हायर गरेका छौँ। कर्मचारी होस्टेल पनि हामीले 2081 साल अभिभावकको डिमान्ड अनुसार, यो हाम्रो रहर होइन, हाम्रो चाहना थिएन, तर होस्टेल सञ्चालन गर्ने पाएदेखि बाहिरका विद्यार्थी, बाहिरका अभिभावकले पनि आफ्ना नानीहरूलाई सहज तरिकाले स्कुलमा राखेर पढाउन सक्नुहुन्थ्यो भन्ने सोच त हामीमा थियो। त्यही सोच अनुरूप आज स्कुलले 2081 साल जेठ 19 गतेदेखि नगरपालिकासँग समन्वय गरेर हरेक गरेर हामीले चाहिँ अहिले ध्रुव सर पनि शिक्षा महाशाखा प्रमुख पनि हुनुहुन्छ, उहाँकै प्रयासबाट हामीले यो होस्टेल सञ्चालनमा हामी सफल भयौँ। र अहिले भने जस्तो हामीले दिनै दिनै दियोस्, अहिले हामीले होस्टेल पनि सञ्चालन गरिरहेका छौँ। बाहिरका विद्यार्थीलाई त भने नि अघि मैले भर्खरै उहाँ खाँदबारीबाट आउनुभएको उहाँ लिन मानेन नि त बालिकालाई, उहाँ त्यो खाँदबारी त्यस्तै प्रकृतिका स्कुलले लिन मानेन, आखिरमा हामीले लियौँ। त्यो बालबालिका अहिले घरको भन्दा घरको माया बिर्सेर अहिले यहाँ रतिएर सजिएर ती विद्यार्थी यहाँ पढ्दैछन्। हामीले बाबुआमाले दिएको मायाभन्दा यहाँका सर मिसहरूले, म विद्यालय व्यवस्थापन अध्यक्ष हो नि, कहिलेकाहीँ म एउटा विशेष कामले मिसहरूलाई बोलाउँदा सर सरी, मैले तपाईँको वचन उल्लङ्घन गरेको होइन, अवज्ञा गरेको होइन, तर क्लास छोडेर हामी आउनुमा कस्तो इमान्दारी त हेर्नु सर मिसहरूमा, यो मैले फ्याक्ट कुरा गरेको है, यो हामीले क्लास छोड्न मिल्दैन सर भन्ने कुराहरू। उहाँ त सरकारी स्कुल अन्यत्र त तपाईँको यस्तो हुँदैन थियो क्या, भनौँ न। त भनेपछि अहिले हामी वर्तमान अवस्थामा 4जना शिक्षक, 3जना निजी स्रोतमा, 100जनाको हाराहारीमा 97जना विद्यार्थी भनौँ न, 100जनाको हाराहारीमा विद्यार्थी अहिले अध्ययनरत अवस्थामा छन्। र नेपाल भारत सहयोगमा बाहिरका विद्यार्थीहरू, धरानभरिकै विद्यार्थी, धरानभन्दा बाहिर हामीले अहिले बस गएको छैन, सक्दैन पनि जान, इभन तरारासम्म पनि गएको छैन। अब धेरै विद्यार्थी भए त्यहाँबाट आउने, घरबाटै धाउँछौँ भन्ने भए भने चाहिँ अब हामीले सोच्नु पर्ला, होइन भने तराराबाट आउने विद्यार्थी पनि आफ्नो ढङ्गले आउनुहुन्छ। र अहिले हाम्रो नेपाल भारत सहयोगमा 2072 साल, होइन मिस, 72मा होइन, 72 सालमा हामीले बस प्राप्त गऱ्यौँ र 73 सालदेखि सञ्चालनमा आयो र अहिले हामीलाई काम गर्न पनि अलिक सहज छ। तर बस अलिक पुरानो भएको हुनाले अहिले हामीलाई धेरै दुःख दिइरहेको छ। र अहिले हामीले यो पनि भन्नुपर्छ, विद्यार्थी ओसार पसार गर्ने बापत स्कुलको ठुलो फन्ड छैन, ठुलो धनराशि हामीले मुद्दतीमा जम्मा गरेको पनि छैन, हामीसँग त्यस्तो अनुकूल पनि भएको छैन। र अहिले हामीले अभिभावकबाट पैसा उठाएर दूरीको हिसाबले कसैसँग 800, कसैसँग 1000, कसैसँग 1200, हरेक कसैसँग 1200 यसरी लिएर अहिले हामीले बस बिग्रिरहन्छ। वर्षको लगभग 76-77 हजार त हामीले बिमा र करको मात्रै पैसा तिर्नुपर्छ बसको, घरि चक्का खि। त्यसले गर्दा यिनै तिने जिने तिने नगरपालिकालाई एक अब पर्सि 2083 साल जेठ 18 गते बौद्धिक अपाङ्गता दिवस आइरहेको छ। त्यही अवसर पारेर गएको साल 2 वर्ष अगाडि मिसले हाम्रो पूर्व मेयर अहिले सांसद हुनुभयो हाम्रो हर्क साम्पाङलाई उहाँले आफ्नो बिन्ती बिसाउँदा मैले त बिर्सेको थिएँ, उहाँले बिन्ती बिसाउँदा सर हामीलाई मेयर साहब हामीलाई एउटा सहचालकको साह्रै ठुलो त्यो अभाव खड्किएको छ, एकजना चालकले मात्रै नसक्ने हुनुभयो, विद्यार्थीलाई ओसार्न पऱ्यो, विद्यार्थीलाई झार्न पऱ्यो, विद्यार्थीलाई पिकअप गर्नु पऱ्यो, त्यसले गर्दा हामीलाई एउटा सहचालकको स्कुलसँग फन्ड छैन, हामी निःशुल्क राखौँ भने हामीले एक दुईजना अहिले 2000 5000 दिएर राखेका छौँ, धेरै एकदम अप्ठ्यारो स्थिति छ भने चाहिँ मेयर साहबले पनि, तत्कालीन मेयर साहबले पनि हामीलाई हाम्रो अवस्थालाई हेरेर उहाँले एउटा सहचालकको व्यवस्था नगरपालिकाले अहिले हामीलाई गरिदिएको छ, अहिले हामीलाई गरिदिएको छ। हेर्नुहोस् है, यो पनि छ कुराहरू। त्यसले गर्दाखेरि 4जना शिक्षकको त आइहाल्यो, 2जना 3जना कर्मचारी हुनुहुन्छ, एकजना कार्यालय सहयोगी, एकजना आया र एकजना के अरे चालक। यही हो स्कुलको संक्षिप्त परिचय र व्यवस्थापन समितिको तर्फबाट म तपाईँलाई फेरि पनि म नमन गर्न चाहन्छु। यस्तो प्रचण्ड गर्मीमा एउटा धरान क्षेत्रमा रहेको सुस्त मनस्थिति स्कुल कस्तो रहेछ, के रहेछ भनेर जुन तपाईँहरू आइदिनु भयो, कस्तो गरेर आइदिनु भयो, भोकै तिर्खा कति हड्ड खपेर आइदिनु भयो, यसको लागि सिङ्गो विद्यालय व्यवस्थापन समिति।